आएपछि यतिमा फोटो त खिच्नु पर्यो, होइन साथीहरू? ओहो, सर त पुरा।
हिजो हामी राति लोमान्थाङ आइपुगेको थियो र आज बिहानको दृश्य। Wow, what a landscape. This is Lo Manthang, guys.
अहिले यहाँ बस्नुहुन्छ। अहिले ऊ त्यो राजाको रिसोर्ट चाहिँ त्यो पछाडि एउटा सेतो सेतो घर देख्छ नि।
अँ, लास्टमा।
ठुलो छ कि।
राम्रो ठाउँ रहेछ।
पहिलाको राजा दरबार चाहिँ ऊ त्यो टुप्पा भएको त्यो किल्ला ऊ त्यो पुल है।
अँ, देखिएछ, अँ, म त्यही।
अनि त्यहाँदेखि त्यो राजाले चाहिँ एउटा च्याङ्राले सुन बोकाएर कि अनि यो च्याङ्रा जहाँ सुत्छ त्यहाँ दरबार बनाउँछु भन्ने रहेछ कि।
हजुर। ए।
त्यसपछि त्यो च्याङ्रा चाहिँ यता गएर यहाँ सुत्दो रहेछ, अनि यहाँ बनाएको।
त्यहाँ माथि गाडी जान्छ र दाइ?
जाँदैन।
जाँदैन नि?
ऊ त्यहाँसम्म जान्छ।
अच्छा।
बिजुलीको पोल भएको त्यो ट्र्याक्टर भइरहेको छ नि।
अँ।
त्यहाँसम्म जान्छ।
यहाँ त जाडोमा हिउँ खस्छ होला है पक्कै।
मजाले। अहिले सबभन्दा बेस्ट टाइम हो।
अँ, बेस्ट टाइमै रहेछ अहिले।
आउन सक्नेलाई। अन्त मान्छेहरू जाडो टाइममा धेरै आउँदो रहेछ क्या।
हजुर। यता। यहाँबाट हिजो हामी जो बिर्सेको थियो नि बाटो, त्यो देखिन्छ नि, थाहा छ कुन हो? हेर है, ऊ त्यो सेतो देख्नुपर्छ, सेतो सेतो त्यो कि that's royal palace.
यो?
अँ, अनि यो कम्पाउन्ड हेर्नुपर्छ। दाइले भन्नुभएको थियो यो पहिला kingdom in the sense भिलेजै थियो कि। सो यो जस्तो पहिलाको हुन्थ्यो नि फोर्ट जस्तै घेरेर राख्ने थियो होइन। सो यहाँ पहिला गाउँभित्र बस्ने थियो मान्छेहरू, अहिले भित्र त पस्न दिन्न भन्छ। अनि ऊ उहाँ के एउटा सेतो हो, यो रुखको पछाडि सेतो सेतो घर देख्नुपर्छ होला यो अलि यति। त्यो अहिले करेन्ट रेसिडेन्स अफ किङ त्यहाँ छन्, रोयल फ्यामिली।
हो?
अँ, बस्नुहुन्छ। अनि ऊ माथिमा फोर्ट हेर्नुपर्छ पहिलाको के रेमिनेन्स सही एउटा नि किल्ला, त्यो पनि त्यो थियो पहिलाको। अनि हामी हिजो हामी बिर्सेको बाटो ऊ त्यो जो बोलेर आएको छ नि उहाँबाट, त्यही त हामी गएको हिजो पारिपट्टि, बिचमा खोला बगिरहेको थियो रातिमा। That's why guy.
Dozer हो।
अँ, त्यो डोजर। हामी हिजो बाटो बिर्सेर, यति बिर्सेको, खासै बिर्सेको थिएन, बिर्सेर त्यहाँ पारिपट्टि।
यो मड हो यो पुरा?
अँ, सबै मड जस्तै मानिस हेर। अँ, हल्का हल्का कन्क्रिट पनि मिक्स त भएको छ होइन, बट मडै छ मेन। तर त्यो माटोकै भन्नुभएको थियो दाइले, यो जो छ नि कम्पाउन्डहरू। अँ।
Oh, nice.
Nice, बिचमा मस्त खोला छ गाइस। बेस्ट सिजन हो यो अहिले आउनेको। खासै लेक पनि लागेन अनि हामी त्यस्तो फिल भएन कि लेक लागेको। ऊ यहाँबाट ऊ हिमाल मस्त देखिन्छ, बट अहिले हिउँ पग्लिएको छ, अलिअलि छ स्नो। दाइले भन्नुभयो थियो हिउँमा त एकदम हिउँ, अनि एकदम अन सिजन भनेको दसैँ तिहार रहेछ क्या, बहुत आउने रहेछ अरे। दाइले भन्नुभएको थियो गाडीको लाइन हुन्छ अरे। अँ। सो अब हामी कोरोला निस्किन्छौँ। दाइले भन्नु थियो उहाँबाट जाने कोरोला।
यो के को रुट भनेर सोधेन उनीहरूलाई?
ए अँ, यहाँ सोध्नु बिर्स्यो। दाइले भन्नु उहाँबाट जाने उता कोरोला, उहाँ त्यो छ नि त्यहाँ देखाउँछ। अहीँको बाटो क्या, यसो ब्रिज क्रस गरेर उहाँबाट निस्किने होला क्या हामी।
ए, जाने त्यो बाटो रहेछ कोरोला।
अँ। अँ, त्यही हो बाटो।
ध्यानमा हुनुहुन्छ यहाँ। यहाँ अप्पर मुस्ताङमा आएर एकदम सोलिट्युड।
तर त्यो फिल हुने रहेछ यार, सलिट्युड साँच्चैको फिल हुने रहेछ अप्पर मुस्ताङमा। So if you want peace हो नि, I recommend this place यार। This प्लेसमा त होल रिजन के, मतलब त्यो ल्यान्डस्केपमा के कोही नै, हामी एकान्त एक्लै गाडी, लाइक ल्यान्डस्केप पनि कति लाइक मेजेस्टिक के, लाइक you feel small हो नि, सही फिलिङ हुने रहेछ लाइक।
Inner peace kind of के, away from hustle and bustle of the city.
साथीहरू, this is our hotel. अब हामी चाहिँ लोमान्थाङबाट कोरोलातिर जाँदैछौँ।
कति लाग्छ अरे?
Around 1 hour.
ए, यो होटल यिनको भाइको हो?
अँ, भन्नुभएको थियो त।
नाइस। ए वाह यार, यो हो।
उता जाने भनेर सोद्धाखेरि होइन, हामी त यहीँ गाउँ हो, हाम्रो भाइको होटल हो भनेर भन्नुभयो।
सो कति राम्रो भ्यू छ नि। हामी हिजो राति आएको थियो, रातिमा केही देखिएको छैन।
मलाई हजुरलाई तिमी प्यानिक भएको थिएँ।
प्यानिक छ नि त्यो।
हजुर हजुर, हजुरलाई सोचेर मलाई के छ।
हुन्छ नि, एक वुमेनको साथ अन्जान। वाह यार, कति राम्रो छ यार खोला त। ए, खोला त यतापट्टि गएर छ।
त्यही पुल हुँदैन जाने होइन साथीहरू?
अँ, हो।
साथीहरू, यहाँ लोमान्थाङ मुनि पनि यहाँ एउटा वर्कसप रहेछ। Let's go.
In case video photo खिचेर राख्नुपर्छ नम्बर, अनि केही भयो भने इन केस यिनीहरूलाई कल गरेर बोलाउने।
के हो यो बन्जर, अनि फेरि यहाँ यस्तो जङ्गल।
त्यही त, ओआसिस भन्छ क्या यसलाई, मतलब एकदम बन्जरको बिचमा।
ओ my God, त्यहाँ झर्ना तर यसमा देखिएन। हामी हिजो राति रङ रुट लिएर हेर साथीहरू, यो बाटो आएको, खासमा जानुपर्ने त्यो माथिको थियो। हामी चाहिँ यहाँ आएर छटपटाएर दुईचोटि अगाडि पछाडि गरेर अब अँध्यारोमा माथि जाने बाटै देखेको थिएन। अनि
गाउँको लागि हुन त यो बाटो जान्छ बर्डरमा सिधा।
अनि लाइट देखेको थियो, उता उता पारी लाइट देखेको थियो, अनि तल खोला देखेको थियो। I we thought पुल सुल केही होला भनेर गयो, तर अँ हामी त हरायौँ। अनि पछिबाट बाई गड्स ग्रेस भनौँ, एकजना को आउनुभएको थियो अरे, ट्र्याक्टरमा आउनुभएको थियो नि, ट्र्याक्टरमा वर्करहरू फर्किनु भएको थियो।
ट्र्याक्टरमा फर्किने त्यो वर्कर।
अनि उहाँहरूले यहाँबाट जाने हो, हामी त्यहीँबाट आएको भनेर भन्नुभयो। अनि त्यसपछि हामी गयौँ, नत्र त हामी त लापत्ता, दुईजना बुटोलदेखि आएर अप्पर मुस्ताङमा लापत्ता, यहीँ पारी छ बसाइ, तर यहीँ लापत्ता, अँध्यारो भएर के गर्ने, त्यस्तै भयो त।
पारी त
हामी हिजो त्यहाँसम्म आइपुग्यौँ।
गाउँ पनि
गाउँ पनि यही छ फेरि साथी।
गाउँ यहीँ हो, यही पारी हो गाउँ।
अब के गर्ने होला हेर्नु, हराएर गाउँ यही छ, मान्छे यहाँ हराएर।
यहाँदेखि फर्किएको छ हामी, किनकि बत्ती त यहाँ थियो नि। भन्छ गाउँको बत्ती त यहाँ छ, हामी यहाँ छ। What is this Kolabari D भन्ने।
उता पारी पारी गाडीहरू झरेको पनि देखिरहेको छ, तर कहाँ झरेछ, कसरी झरेछ के थाहा अब अँध्यारोमा।
अँ, देखिरहेको छ। वाह।
ओ, ऊ यो होइन अहिले बस्नु भएको किङहरू?
यो जो रेडले त छ नि, किङहरू बस्नु त्यसै त्यसै थियो सायद।
अहिले चाहिँ उयो सेतोमा बस्नुहुन्छ भने जस्तो लाग्यो, तर हेर्नुपर्छ।
तर त्यो रातोवाला कम्पाउन्ड पहिलाको लोमान्थाङ भन्ने त्यो हो ओरिजिनल, त्यो कम्पाउन्डले घेरेको हो।
किङडम थियो साथीहरू पहिला। बाटो चाहिँ यस्तै छ साथीहरू, योभन्दा राम्रो एक्सपेक्ट चाहिँ नगर्नुहोस्।
ग्रेभल छ।
यस्तै ग्राभल छ, फराकिलो छ, फराकिलो छ, बट एकदम आराम।
फराकिलो छ। तर ल्यान्डस्केप मस्त छ, you will feel like magical के।
वर्थ।
Worth it, worth.
हामी चाहिँ नाकै कटाएर साथीहरू, यति ढिलो।
कोरोला। हामी कोरोला जाँदैछौँ, यो कोरोला।
कोरोला बोर्डरतिर लाग्दैछ हामीहरू चाहिँ।
हामीले नाकै कटायो मनाङ यार।
4 घन्टाको नाकै कटाइदियो हामीले।
7 घन्टा।
त्यही त भनेको, 4 घन्टाको नाकै कटाइदियो। हो त, हामीले बिच बिचमा पिक्चर्सहरू पनि लिँदै आँदै गरेको थियो, अनि बिचमा टी ब्रेक पनि गऱ्यो।
हामी एकदम लिजर टाइम लिएर आएको हो, भिडियो सुटिङ गर्दै।
र हामीले आयो। जो आउँछ जान्छ, जो आउँछ जान्छ।
जो आउँछ जान्छ।
हामी
र हामीले पुरा त्यो सिनेरीलाई, जो ब्युटिफुल, जो ब्युटी छ नि सिनेरीको, एकदम एकदम खतरा छ कि, like out of the world magical landscape छ। अनि पुरा युएसको क्यानियन्सको पुरा फिल दिन्छ, भाइब दिन्छ। अनि हामी पुरा चाहिँ निहार्दै के त्यो हेर्दै वाउ भन्दै टाइम त्यसैमै गइयो कि, मतलब यस्तो थियो कि ब्रेथ टेकिङ भ्युज छ गाइज।
हेर्दै वाउ भन्दै कतिखेर टाइम गयो क्या।
सो त्यही भएर यहाँ आउँछ नि त्यो बिहान नै निस्किनु होला, बिहान नै निस्किनु होला, so that you can feel all the landscape, you know what nature provides. यस्तो beautiful. Look at this for example landscape कस्तो दामी छ हेर्नु। सो त्यही हो, बिहान निस्किनु होला अगर इफ आरामसे सबै हेर्दै हेर्दै आउनु।
एक दिन पुरा निकाल्नु पर्यो।
एक दिन पुरा निकाल्नु होला क्या आउन चाहिँ।
ल्यान्डस्केपहरू मजाले हेर्दै।
मतलब त्यसमा के मजा आउँछ होला होइन, लाइक छिटो छिटो आउने, छिटो राइड गर्ने, यो ठाउँमा पुग्ने होइन। सो आरामसे म लेन चेन्ज गर्छु गाइस, यता राम्रो बाटो बनेको रहेछ यहाँबाट। त्यही हो।
हेर फेरि उता तल हेर्नु न।
फर इक्जाम्पल हेर्नु कति राम्रो भ्यू। अनि यो जर्नीमा मैले के नोटिस गरेँ, लाइक हिडन हिडन भिलेजेस छ कि यस्तै ओआसिस, लाइक पुरा मरुभूमि हो नि, पुरा एरिड एरिया, पुरा arid area, arid area, arid area, पुरा यस्तै केही रुख नै नथिङ अनि हल्का हल्का ग्रिनरी ग्रास बहुत राम्रो छ। अनि फेरि अचानक हो रहेछ जस्तो गाउँहरू आउने कि सानो सानो, लाइक म्याजिकल, त्यो एकदम बुस्ट दिने कि त्यो मुडलाई के एकदम फिलिङ आउने। त्यो छ नि सेङ उखान छ नि त्यो के, रेगिस्तानमा हिँड्दा हिँड्दा अनि त्यो बिचमा एउटा के पाउँछ, पानी पाउँछ अनि हो त्यस्तै त्यो ओआसिस हो के, कति ओआसिस छ।
ए पानी समथिङ के।
सो अलमोस्ट कोल्ड डेजर्टै हो। We all know Upper Mustang, whole Mustang area is a cold desert, it's called cold desert. त्यो कोल्ड डेजर्टको बिचमा हो रहेछ जस्तो ओआसिस कति छ। अनि एउटा हामीले भ्यू पछाडि हेर्नु पऱ्यो, कस्तो के पानीको बिचमा आइल्यान्ड जस्तो, लाइक माथिबाट हामी तल झर्दैछौँ अनि अमेजिङ के आइल्यान्ड जस्तो पुरा देखेको त्यो गाउँ, कति राम्रो गाउँ के, पुरा ग्रिनेरी हो नि। अनि यति बेला I think पोटेटोको फार्मिङ हुँदैछ, पोटेटो के मुस्ताङ आलु जो हामी खाइन्छ नि, मुस्ताङ आलु भनेर, अहिले मुस्ताङ आलुको धेरै भएको छ।
हार्भेस्टिङ गर्ने भएको छैन then
हार्भेस्टिङ सिजन त भएको छैन, रोपाइ भएको छ। सो स्याउहरू पनि यति साना साना लागेछ, त्यही हो।
स्याउहरू पनि।
अनि best season, this is the off season. यहाँ मनसुनले भेट्दैन, सिमसिमे हल्का पानी पर्ला, but it's a shadow area भनिन्छ, रेन स्याडो। सो यहाँ यति आउनु सो राम्रो छ। अनि बाटो फराकिलो छ, त्यो ग्रेभल हो। सो हजुरको टायर राम्रो हुनु पर्यो if you are coming in car है, प्रेसर राम्रोसँग चेक गरेर लिएर आउनु होला।
प्रेसर हुनु पर्यो।
अनि टायर पनि राम्रै टायर, अल टेरेन टाइपको, पुरानो एकदम के अरे एकदम के भन्छ स्मुथ के त्यस्तोवाला टायर लिएर नआउनु होला। अनि हो यहाँ आएर टायरको लाइफ स्प्यान पनि अलिक कमी हुन्छ, त्यो त हो, त्यही भएर टायर चाहिँ राम्रो हुनु पऱ्यो। अनि वा what a view यार, हेर्नुहोस् what a view.
आँखें नहीं हट रही हो।
आँखा त्यही हो, हामी त्यही भएर ढिलो भयो के, मतलब like we want to capture everything के, मतलब यो पनि राम्रो, फेरि अझै राम्रो आउँछ, फेरि अझै राम्रो आउँछ, अनि लाइक त्यस्तो के छोड्ने चिज एउटा बात छैन कि केही छैन, like nothing to leave, like everything is mesmerizing, like every landscape makes you want to stop and intake the beauty of whole nature के। So I totally recommend. अनि भोलि पर्सि यसको पिच बाटो भयो भने black top road maybe 3 years 2 इयर्समा होला नि, then this will be like one of the best road के for a road trip in Nepal के, because landscape is like unbeatable. म त कहाँ कहाँ नेपाल जस्तो हामी स्टिरियोटिपिकली नेपाल सम्झिन्छ नि, लाइक मिड हिल्स, हिमालयज, जस्तो सम्झिन्छ, बट यहाँ टोटली डिफ्रेन्ट आउँछ यार। यहाँ मलाई लागेको त्यो छ कि फेरि के बढी यो कन्स्ट्रक्सन हुन्छ नि, तिनीहरूको बसाइ, किनकि गराज पनि सेमै बनाएको छ यहाँ पनि, यो तासी यहाँ पनि छ वर्कसप।
बसाइ। यो वर्कसप के के वर्कसप जस्तो लागेन।
यहाँ सो यहाँ फर्किँदा हावा एकपल्ट चेक गराउँला होइन र, इन केस हावा चेक गराउनुपर्छ। त्यहाँ त केमै घर बनाएको छ, रातो रातो सेतो। ए यही मन्दिरमा माथिबाट हेर्यो, हेर्नु त पुरा क्यानियन्सको भाइब्स। यति राम्रो ठाउँ हाम्रो नेपालमा यार। Guys, look at this.
ढुङ्गाहरू पनि कति राम्रो, कति सेतो उठाएर ल्याएर
के यहाँबाट त रहेछ कि मतलब घुम्ने ठाउँ,
हेरिटेज अब्जर्भेसन
मोनास्ट्रीहरू के हो रहेछ। ए स्टे रहेछ यार, यो टेन्टमा बस्ने। Welcome to हो नि, लेखेको छ है। यहाँ आयो, चेकिङ आयो गाइस। अब हल्का फेरि बन्द गरिदिनु। ग्लेसियर जस्तो छ कि होइन, जमेको ग्लेसियर।
कहाँ जमेको?
माथि के सेतो सेतो आइसको हेर्नु, ओ सिधै के आइसको सिट। ओ my God, क्या भ्यू छ यार। यो लिनु त, ओ वाउ, यो त ओ my Tibet जस्तै हो, तिब्बतमा यस्तै देखिन्छ क्या, सेम त्यस्तै तिब्बत आए जस्तै। गाइस हेर्नुहोस् गाइस, यो त त्यो ब्लू सिप होइन, अर्को के भन्छ यसलाई, जे होस् खिच्नु खिच्नु लामो खिच्नु। त्यो माउन्टेन पनि ब्याकड्रपमा आउनु पऱ्यो, डियर पनि आउनु पऱ्यो, त्यस्तो पनि लागेको छ। स्टोरीको लागि पोर्ट्रेट छिटो छिटो।
पोज they pose. पोज दिइरहेको त के हो?
मजा आउँछ तर हेर्नु भन्न मुस्किल छ।
यति बेला त आउनु, अब हिउँ पर्न लागेन आउँछ कि बिस्तारै।
भिडियो गर्दै गर्नु खतरा देखेछ अगाडिको पुरा हाइल्यान्ड्स। ए मुसा, सानो मुसा, ए
देखियो चाइनाको बजार।
वाइल्ड लाइफ पनि देखियो।
ए।
घुम्न पाइन्छ अनि
कति ठुलो घर बनाएको छ यार चाइनाले त, यो त पुरा बजार बस्ती बसालेको छ। This is Corolla. Board देखाउने, बोर्डमा फोकस।
देखाएको छु मैले।
यताबाट यस्तो जानु पाइन्छ?
हुन्छ, उता अगाडिबाट उता।
सजिलो हुन्छ।
त्यो पार्किङ नि उता स्तम्भहरूमा फोटो खिच्ने हुन्छ।
ए त्यो हाम्रो पिल्लर, जङ्गे पिल्लर।
हजुर, 24 नम्बर पिल्लर नेपाल र चाइनाको।
के गरायो?
होइन, क्यु हुन्छ, क्यु सिस्टम हुन्छ।
भयो, बन्द गर।
लिनु त भिडियो।
वाह यार।
We are at Korala border. हाम्रो साथीहरू पनि हुनुहुन्छ, बाइकर्सहरू आउँदै हुनुहुन्छ।
भन्नु भन्नु ल।
कोरोला नाका।
र मौसम ठिकठाकै छ, घाम पनि छ।
यो चाहिँ हाम्रो बोर्डर।
हो, पिल्लर नम्बर 24।
पिल्लर। यो चाहिँ चाइनाले बनाएको सबै यो एरिया, यो कन्स्ट्रक्सनहरू चाहिँ सबै चाइनाले गरेको रहेछ। बस्तीहरू पनि छ नि त्यहाँभित्र त।
उहाँले के भन्नुहुन्छ, धेरै त नखिच्ने भित्रको चाइनाको। ए अन्त
ओ, स्कुटीमा आउनु पनि भएको छ।
स्कुटीमा पनि आउनुपर्छ।
त्यो टावर देखेको चाहिँ बोर्डर हो है। जाऊ त तिमी नाकामा गएर उभ। अब यहाँ आएपछि यति त गर्नु पऱ्यो, यहाँ आएपछि यतिमा फोटो त खिच्नु पऱ्यो होइन साथीहरू? ओहो, सर त पुरा।
क्या दामी।
साथीहरू, we are at Korala border.
Yes.
Me and Padam.
आऊ गाइस आऊ, आज वाइल्ड लाइफ पनि हेऱ्यो।
360 डिग्री पुरा।
वाउ, हेर यहाँ ग्लेसियर पनि छ।
हाम्रो नाका।
नाका नम्बर 24।
हेर्नु न कति राम्रो छ। के गर्ने होला, लिएर जान नमिल्ने।
यो पैसा वसुल छ यार, पैसा वसुल दियो लाइक गाइस, पैसा वसुल। आइनी you won't regret anything अनि you won't regret के।
Yes.
यति राम्रो लाग्छ। हामी आएको थियौँ वहाँबाट, हामीले एउटा हर्ड हेरेको थियो डियरको के, डियरको ग्रुप हेरेको थियो। अनि एकदम अर्कै के, मतलब हिमालमा एकदम अर्कै टाइपको डियर हुने रहेछ, मृग, कति राम्रो। अनि लाइक चिल पनि देखेको थियो, चिल पनि एकदम अर्कै के, मतलब एक्जोटिकै भनौँ, हाम्रो लागि त एक्जोटिकै भयो नि क्या। आज त किस्मत एकदम राम्रो थियो।
हाम्रो लागि पोज गर्दै थियो होइन डियरले?
अँ, डियर त झन् मजाले, मृग त मजाले हामी हेरेर पोज दिएर थियो कि नभाग्ने। अहिले हेऱ्यो होला भिडियोमा, हेर्दै राख्नु होला त आउँछ होला या हेर्नुभयो होला। अनि यहाँको यो हाइलाइन, वहाँबाट हामी कारमा आउँदा पुरा हाइलाइन के, लाइक तिब्बतमा जस्तो आएको हुन्छ नि। हुन त तिब्बत एरिया त चाइनाको त हो, तर एकदम के हाइल्यान्ड कति राम्रो, पैसा वसुल, वर्थ it, मतलब वर्थ it हो क्या। Now we are entering local market. We'll see what souvenirs we can get. Wow, हिमाल हेरेर मेरो मन खुसी खुसी भएछ, खुसी।
प्रफुल्लित।
अरे यार।
हजुरको त यतै बस्नुहुन्छ?
अँ, गाउँ जान्छ, यहाँ नि बस्छ।
ए। औ, त्यो टावर चाहिँ चाइना बोर्डर हो।
उहाँले सायद भन्नुभयो यस्तो जानु कि यहीँबाट सर्टकट।
यसरी घुमाऊ नि त। हिमालय चाइनामै त पऱ्यो होइन त्यसो भए?
बोर्डरै भनौँ।
हुनसक्छ पिक चाहिँ सायद I think चाइनामा पर्ला।
Because ऊ त्यो टावर भनेपछि त, टावर बोर्डर भनेपछि यता।
टावरको अनुसार। Right. Hoping for wildlife. हामी चाइना जाँदैछौँ गाइस, चाइना भन्ने के हेर यति हामी हिमालमा ड्राइभिङ गर्दैछौँ यार। यो त मेरो बकेट लिस्टमा त भयो गयो। सो यो बकेट लिस्टमा टिक भयो, लाइक हिमालको कोखमा ड्राइभिङ गरेको। उहाँ हेर्नु ठ्याक्कै नजिकमा हिमाल छ अनि म यता ड्राइभिङ गर्दैछु।
यहाँ
के चाहियो हजुर लाइफमा अब?
हिमाली मुसाहरू हुँदो रहेछ। त्यो फर बाक्लो बाक्लो फर हुँदो रहेछ है तिनीहरूको, होइन?
दुईटा बाटो त्यो हुन्छ भन्नुभयो नि। वाह यार, यहाँ ड्राइभिङ गर्न पाइयो। This is amazing guys, adventure adventure. यहाँबाट छुट्टिन्छ होला बाटो।
यही होला।
यही हो। ल गाइस, यहाँबाट लेफ्ट, यहीँबाट हामी मेरो वाउ क्या राम्रो। अनि बाई the way यहाँको लोकल भन्नुभयो, यहाँको हिमालको अनि यताको हिमालको लाइक नेपाली नाम छैन, लोकल नेम छ कि त्यो चाइनामा त्यो बोर्डरमा भएर होला। So we don't have a local Nepali name for this mountains. र हिमालको फेद यो कुन तर कस्तो दामी त्यो छ नि, हेर्नु न, कस्तो राम्रो देखिन्छ। Guys, wild life. ऊ त्यहाँ माथि ग्लेसियर छ, तर एभलान्च पनि हुन्छ होला नि बेला बेला त्यहाँ। मेरो यस्तो हेर्न पाइन्छ गाइस। सिनिक।
हिमाली मुसा है साथीहरू,
यहाँ हिमालको मुसा जस्तो हुन्छ।
क्यामोफ्लाजमा छ।
एकदम नजिक छ, एकदम नजिक। यो दुइटा एकदम नजिक।
हिमाली मुसाहरू उता पछाडि त्यहाँ लड्दैछन्।
एउटा यहाँ छ।
हाम्रो नेपाली टाइम चाहिँ 9:06 भएको छ। अनि यहाँ मेरो फोनमा चाहिँ हेर्नु त चाइनिज टाइम देखाएर हामी चाहिँ ए यति छिटो, हाम्रो यति छिटो ढिलो भइसक्यो, हामीलाई त ए छिटो हिँड्नुपर्छ छिटो हिँड्नुपर्छ गरिरहेको छ।
चाइनिज टाइम। के म पनि अचम्मै भएको क्या बात
लास्टमा छिट्टै हिँडे जस्तो लाग्थ्यो, धेरै भुल्यो जस्तो लाग्छ, 11 बजिसक्यो त भनेको।
चाइनाको टावर पनि देखाएको छ उहाँको फोनमा।
लाग्छ म यहीँ बस्छु साथी।